गजल गंगा। मलामीले मेरो लास त्यसैबाट झार्छन् होला, मलामीले मेरो लास त्यसैबाट झार्छन् होला, शवयात्रामा सहभागी तिमीलाई नि गर्छन् होला, मलामीले मेरो लास त्यसै बाटो झार्छन् होला। हाँसी हाँसी जानु तिमी मेरो लाससँग, हाँसी हाँसी जानु तिमी मेरो लाससँग, अरू सायद गहभरि आँसु भर्छन् होला, मलामीले मेरो लास त्यसै बाटो झार्छन् होला। आज हट्यो मनको कालो बादल भनी हाँस्नु, आज हट्यो मनको कालो बादल भनी हाँस्नु, अरू सबै कठै भन्दै जुठो बार्छन् होला, मलामीले मेरो लास त्यसै बाटो झार्छन् होला। मेरा सारा आफन्त र मिल्ने साथीहरू, मेरा सारा आफन्त र मिल्ने साथीहरू, मेरै पीरले रुँदा रुँदै मुर्छा पर्छन् होला, मलामीले मेरो लास त्यसै बाटो झार्छन् होला। धितै मर्ने गरी नाच्नु मेरो लास जल्ने बेला, धितै मर्ने गरी नाच्नु मेरो लास जल्ने बेला, तिम्रा सारा तनावहरू ओझेल पर्छन् होला, मलामीले मेरो लास त्यसै बाटो झार्छन् होला। शवयात्रामा सहभागी तिमीलाई नि गर्छन् होला, मलामीले मेरो लास त्यसै बाटो झार्छन् होला। भिनपास ऐतपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र बसन्त जोशीजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्न चाहन्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी।
जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, हो जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी, माया गर्ने सबै मान्छे खुसी कहाँ छ र, कति बेला छुट्छ नाता कसलाई थाहा छ र, कति बेला छुट्छ नाता कसलाई थाहा छ र? जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी। तिम्रो छोड्ने निधो भए मलाई एक्लै छोड्न सक्छौ। हो तिम्रो छोड्ने निधो भए मलाई एक्लै छोड्न सक्छौ। यता साइनो टुटाएर उता नाता जोड्न सक्छौ, उता नाता जोड्न सक्छौ। हिजो पनि एक्लै थिए अझै एक्लै होला, हाँस्ने कसम खाएकै हो बरु एक्लै रुला। हाँस्ने कसम खाएकै हो बरु एक्लै रुला। जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी। नसजाए धोकेबाजलाई न त मिल्छ दिन फाँसी। हो नसजाए धोकेबाजलाई न त मिल्छ दिन फाँसी। मुटु टुक्रा टुक्रा पारी जान्छौ भने हाँसी हाँसी, जान्छौ भने हाँसी हाँसी। माया बिना संसार यहाँ कहाँ चल्छ र? धोका नपाई मन पनि कहाँ जल्छ र? धोका नपाई मन पनि कहाँ जल्छ र? जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी। धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी। माया गर्ने सबै मान्छे खुसी कहाँ छ र? कति बेला छुट्छ नाता कसलाई थाहा छ र? कति बेला छुट्छ नाता कसलाई थाहा छ र? जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी।
जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी। प्रिय गजल मन प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा साभार गर्न चाहन्छौँ। मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ।
सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका, देख्दिन सच्चा मनको प्यारमै छन् कति पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका। तिम्रो हाम्रो सम्बन्ध मानी छन् चियो चर्चा गर्न लाका हेर्छन्, तिम्रो हाम्रो सम्बन्ध मानी छन् चियो चर्चा गर्न लाका हेर्छन्, सधैँ रिसले मात्र रिसै रिसले छन् कि त पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका। आफ्नो काम नहुने नै हुने अरूको मानी आँखा लाउने, आफ्नो काम नहुने नै हुने अरूको मानी आँखा लाउने, सके जति राम्रै गर्छु त्यसैले छन् कति पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका। जानी नजानी प्रेमको त्यो खेलमा परिसक्यो काली, जानी नजानी प्रेमको त्यो खेलमा परिसक्यो काली, साथ हाम्रो अजम्बरको देख्दा छन् कति पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका। एक हैन सयौं जुनी साथ कसले छुटाउँछ खै, एक हैन सयौं जुनी साथ कसले छुटाउँछ खै, माया गर्छु भनी जनै छन् कति पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका, देख्दिन सच्चा मनले प्यारमै छन् कि त पिरोलिएका, सबै प्रेमी टाढा जाँदा छन् कि त पिरोलिएका। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको छ दोधरा चाँदनी कञ्चनपुर 1बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र मनोज भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी, नाता साइनो नभए नि तिम्रै साली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी। फेसबुकमा मै माया घरजम भएको देखे, फेसबुकमा मै माया घरजम भएको देखे, म पनि त साँच्चै अब तिम्रै घरबाली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी। सजाऊ त्यो दिलमा मलाई अब भन्दै, सजाऊ त्यो दिलमा मलाई अब भन्दै, त्यो फुलको अब म नै माली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी। बालापन छ अहिले नगरौँ बिहे भन्दा, बालापन छ अहिले नगरौँ बिहे भन्दा, जसरी भए पनि गर्छु म बिहे लाली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी। तिमीले सोचेको जस्तो छैन हेर यो समाज, तिमीले सोचेको जस्तो छैन हेर यो समाज, अरू सबै जरा हुन् रे म डाली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी, नाता साइनो नभए पनि तिम्रै काली हुँ भन्थी, फेसबुकमा कुरा गर्दा तिम्रै काली हुँ भन्थी। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको थियो दोधरा चाँदनी 1 कञ्चनपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र मनोज भट्टजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि साङ्गीतिक गजल साभार गर्न चाहन्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल वचन एउटै होइन र तिमीले लाइनी मैले लाइनी, दुःख एउटै होइन र तिमीले पाइनी मैले पाइनी।
वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि। वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि। दुःख एउटै होइन र तिमीले पाए नि मैले पाए नि। कसम एउटै होइन र तिमीले खाए नि मैले खाए नि।
छैन, तिमी नै एउटा भन्नेले। यो संसारमा मेरो अरू कोही छैन, तिमी नै एउटा भन्नेले। दुनियाँको सामु मेरो शिर झुकायो, तिमी नै देउता भन्नेले। वचन एउटै होइन र, तिमीले लाए नि मैले लाए नि।
वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि, दुःख एउटै होइन र तिमीले पाए नि मैले पाए नि। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गङ्गामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गङ्गालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गङ्गालाई प्राप्त भएका छन्। धेरै गजल मनहरू गुनासो गर्नुहुन्छ मेरो गजलको पालो आएन भनेर। प्रिय गजल मन, कार्यक्रम गजल गङ्गालाई थुप्रै गजल प्राप्त भएका हुन्छन्। पालै पालो हामी तपाईँका ती गजलहरूलाई सम्मानपूर्वक कार्यक्रम गजल गङ्गामा अवश्य पनि वाचन गर्ने नै छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुजन कटवाल रियाजजीले प्रेषित गर्नुभएको छ भोजपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुजन कटवाल रियाजजीको गजल कार्यक्रम गजल गङ्गामा साभार गर्छौँ। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। अनुशासित बन्ने छनक राष्ट्रिय गानमा भेटियो। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। फौजदारी मुद्दा देवानी मुद्दा बहस गर्ने कानुन। फौजदारी मुद्दा देवानी मुद्दा बहस गर्ने कानुन अदालतले नियम बनाएको विधानमा भेटियो। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। मनको इच्छा पूरा गर्ने हर मागेका धेरै कुराहरू। मनको इच्छा पूरा गर्ने हर मागेका धेरै कुराहरू भक्तहरूले हरदम पुजिरहने भगवानमा भेटियो। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। नेपाली समाजलाई धेरै यथार्थमा बयान गरेको। नेपाली समाजलाई धेरै यथार्थमा बयान गरेको व्यङ्ग्यात्मक प्रहार टुक्का र उखानमा भेटियो। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। अनुशासित बन्ने छनक राष्ट्रिय गानमा भेटियो। विद्यार्थीको उज्जवल बन्ने भविष्य ज्ञानमा भेटियो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गङ्गामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुजन कटवाल रियाजजीले प्रेषित गर्नुभएको थियो भोजपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुजन कटवाल रियाजजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गङ्गाको तर्फबाट। प्रिय गजलमन, तपाईँ हामीलाई अवगत भएकै कुरा पत्रहरू आजभोलि लोप हुँदै गइराखेका छन् र यो कुरालाई हामीले ध्यानमा राखेर तपाईँको सहजताको लागि हामीले गजल गङ्गा नाम गरेको फेसबुक आइडी सञ्चालनमा ल्याएका छौँ। प्रिय गजलमन, सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गङ्गा सर्च गर्नुभयो भने तपाईँले गजल गङ्गाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गङ्गाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गङ्गामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको छ। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीको गजल कार्यक्रम गजल गङ्गामा साभार गर्छौँ। आज पनि छोरी कुटो कोदालोमै त बुहारी गोठमै बसिरहन्छन्।
आज पनि छोरी कुटो कोदालोमै त बुहारी गोठमै बसिरहन्छन्, सडकमा बालक रात दिन भोकमै बसिरहन्छन्। आज पनि छोरी कुटो कोदालोमै त बुहारी गोठमै बसिरहन्छन्। परदेशिएको छोरो घर फर्किँदैन कि भनी, परदेशिएको छोरो घर फर्किँदैन कि भनी आमा बुबा अनि आफन्त शोकमै बसिरहन्छन्, सडकमा बालक रात दिन भोकमै बसिरहन्छन्। खै किन हेप्छन् यति महिलालाई थाहा छैन, खै किन हेप्छन् यति महिलालाई थाहा छैन। इज्जत लुट्न ब्यासाहरू चोक चोकमै बसिरहन्छन्, सडकमा बालक रात दिन भोकमै बसिरहन्छन्। के थाहा विदेशमा दुःख अनि कष्ट कति हुन्छ भनी, के थाहा विदेशमा दुःख अनि कष्ट कति हुन्छ भनी, जो बा आमाको मायामै अनि काखमै बसिरहन्छन्, सडकमा बालक रात दिन भोकमै बसिरहन्छन्। कसरी फकाउनु पर्छ ए बताइदेऊ न कोही, कसरी फकाउनु पर्छ ए बताइदेऊ न कोही, जो हर पल हर क्षण रिसको झोकमै बसिरहन्छन्, सडकमा बालक रात दिन भोकमै बसिरहन्छन्। आज पनि छोरी कुटो कोदालोमै त बुहारी गोठमै बसिरहन्छन्, सडकमा बालक रात दिन भोकमै बसिरहन्छन्। प्रिय गजलमन, यो गजल हामीले वाचन गर्यौं ढिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम गजल गंगा। कार्यक्रम गजल गंगामा तपाईँले नै प्रेषित गर्नुभएका तपाईँका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। शिव परियारको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो केश फुकाएर आऊ।
अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, पनि छुन्छु यो होस गुमाई, म त बेग बनी छुन्छु यो होस गुमाई गुमाई, होस गुमाई गुमाई, म त बेग बनी छुन्छु यो होस गुमाई गुमाई। बेहोस तिमी छैनौ पवन रुकाएर आऊ, बेहोस तिमी छैनौ पवन रुकाएर आऊ। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, आऊ। बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ। अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, नजर
अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो केश फुकाएर आऊ। प्रिय गजलमन, शिव परियारको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाडको पिण्डी नगरपालिका 4 गर्चे सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। हार्नु पनि कहिले कसो विजय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ, बरु अर्को नयाँ सफरको तय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ। खुकुरी रोप्ने दुश्मन त के नै थियो र, खुकुरी रोप्ने दुश्मन त के नै थियो र, ठुलो दुश्मन त हाम्रो समय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ। जिन्दगी केही बाबा आमाले सिकाए, जिन्दगी केही आमा बाबाले सिकाए, थप जिउन सिकाउने शिक्षालय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ। आँखाले त आँसु झारे देखाए पीडा, आँखाले त आँसु झारे देखाए पीडा, सबै पीडाहरू खेप्ने त यो हृदय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ। यति छिट्टै विश्वास गर्ने म पनि उस्तै, यति छिट्टै विश्वास गर्ने म पनि उस्तै, माया गर्छु भन्ने त तिम्रो अभिनय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ, बरु अर्को नयाँ सफरको तय रहेछ, हार्नु पनि कहिले कसो विजय रहेछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा वाचन गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। बनगाडको पिण्डी नगरपालिका 4 गर्से सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईँका ती गजलहरूलाई वाचन गर्दा गर्दै हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले प्रेषित गर्नुभएको छ। लिम्सुङबुङ गाउँपालिका 5 उदयपुरबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र सीताराम राईजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। तिमीसँग आज मेरो नाता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ, वर्षौंदेखि कुरै यसै साता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ। गाउँ बस्ती मेलापात गर्ने को हो सोध्नु, गाउँ बस्ती मेलापात गर्ने को हो सोध्नु, त्यही बीच दुखी मेरी माता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ। चुरा पोतेर श्रृङ्गार कसरी पुछियो, चुरा पोतेर श्रृङ्गार कसरी पुछियो, सोधे हुन्छ सिउँदोमा राता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ। कति खुसी लुटेको छ कसको यादले, कति खुसी लुटेको छ कसको यादले, आऊ बस हिसाबको खाता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ। फेरि एक नजर त्यो उठाएर हेर, फेरि एक नजर त्यो उठाएर हेर, यही भिड कुनामा सुजाता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ, वर्षौंदेखि कुरै यसै साता पत्ता लाग्छ, तिमीसँग आज मेरो नाता पत्ता लाग्छ। प्रिय गजल मन, लिम्सुङबुङ गाउँपालिका 5 उदयपुरबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साहित्यिक अनुरागी मित्र सीताराम राईजीले साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सीताराम राईजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजल मन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण भइराखेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
मनको घाउ निको पार्ने मलम भइदिए, मनको घाउ निको पार्ने मलम भइदिए, पहिला जस्तै फेरि पनि हाँस्ने थिएँ म, पहिला जस्तै फेरि पनि हाँस्ने थिएँ म। आफ्नो भाग्य आफै लेख्ने कलम भइदिए, आफ्नो भाग्य आफै लेख्ने कलम भइदिए, जुनी जुनी तिम्रै बनी बाँच्ने थिएँ म, जुनी जुनी तिम्रै बनी बाँच्ने थिएँ म।
भेट भयो, दो बाटोमै छुट्यौ, दो बाटोमै भेट भयो, दो बाटोमै छुट्यौ। फेरि जोड्न नसकिने सिसा जस्तै फुट्यौ, फेरि जोड्न नसकिने सिसा जस्तै फुट्यौ। मनको घाउ निको पर्ने मलम भइदिए। सिन्दुर भन्दा मनको नाता ठुलो हुँदो रहेछ, सिन्दुर भन्दा मनको नाता ठुलो हुँदो रहेछ। आफ्नो माया टाढा हुँदा आत्मा रुँदो रहेछ, आफ्नो माया टाढा हुँदा आत्मा रुँदो रहेछ। मनको घाउ निको पर्ने मलम भइदिए, मनको घाउ निको पर्ने मलम भइदिए। पहिला जस्तै फेरि पनि हाँस्ने थिएँ म, पहिला जस्तै फेरि पनि हाँस्ने थिएँ म। आफ्नो भाग्य आफै लेख्ने कलम भइदिए, आफ्नो भाग्य आफै लेख्ने कलम भइदिए। जुनी जुनी तिम्रै बनी बाँच्ने थिएँ म, जुनी जुनी तिम्रै बनी बाँच्ने थिएँ म। पहिला जस्तै फेरि पनि हाँस्ने थिएँ म,